नमस्कार, म दामोदर ढकाल, मिटर ब्याज विरुद्ध किसान मजदुर आन्दोलन नेपालको सचिवालय सदस्य र पश्चिम कमान्ड केन्द्रीय प्रतिनिधि।
यो मिटर ब्याज अथवा अनुचित लेनदेन भनेको के हो, अलिकति थोरै संक्षिप्तमा भनिदिनु न।
यसलाई हामी सङ्घर्षमा आन्दोलनमा रहेको सङ्गठित पीडितहरूले मिटर ब्याज भन्छौँ भने सरकारले यसलाई अनुचित लेनदेन भन्छ। यस सम्बन्धमा चाहिँ अनुचित लेनदेन मिटर ब्याज भन्नाले घर सारमा भएको लेनदेनलाई पारदर्शी र व्यवस्थित गर्नेलाई सरकारले मिटर ब्याज अनुचित लेनदेन भन्छ।
यो तपाईँहरू यसरी सङ्गठित नै भएर यो मिटर ब्याज विरुद्ध अथवा यो मिटर ब्याजमा पीडित भएकाहरूसँग लाग्नुपर्ने कारण नै के हो?
देशको आर्थिक अवस्था, साहु महाजनको ले लगानीको व्यथिति, ब्याङ्कहरू, वित्तीय संस्थाहरूको व्यथिति विरुद्ध हामी सङ्गठित हुनु परेको। एकातिर सरकारले प्रचलित कानुन भनेर 10% भनिरहेछ भने अब गाउँघरमा दैनिकी 5 रुपियाँदेखि लिएर महिनावारी 5 रुपियाँदेखि 10 रुपियाँसम्म ब्याज लिएको पाएको हुनाले त्यसलाई चाहिँ हामीले त्यसको व्यथिति विरुद्ध सङ्गठित हुनु परेको।
यो कसरी ठगिन्छन् यो पीडितहरू यो मिटर ब्याजबाट?
देशको आर्थिक अवस्था र साहु महाजनले जुन ब्याङ्कबाट निकालेका पैसाहरू र काला पैसाहरूबाट चाहिँ ठगिने त्यसले गर्दा।
यो सरकारले चाहिँ तपाईँहरूलाई चाहिँ कुन रूपमा हेर्ने गरेको छ? यसले सरकारले सहयोग गर्छ?
यसरी हामी सत्याग्रहमा विश्वास गर्ने सङ्गठन हो यो। र जस्तो सत्याग्रह भन्ने बित्तिकै हामीले बर्दिवास काठमाडौँ पैदल यात्रा, मेची महाकाली पैदल यात्रा र यही रूपमा हामीलाई चाहिँ सत्याग्रहको रूपले हेरेर र यो आयोगमा जस्तो आयोगहरू 3-4वटा आयोग बन्यो, त्यो आयोगमा चाहिँ अहिलेसम्म नेपाल सरकारले आन्दोलनकर्तालाई चाहिँ त्यसको सदस्य नमानिकन हामीलाई त्यही हिसाबले सङ्घर्ष आन्दोलन भएका व्यक्तिहरूलाई पनि एउटा आयोगमा चाहिँ सहजीकरणको भूमिकामा हामीलाई राखेको छ।
यो आजसम्म तपाईँहरूलाई न्याय दिनुको लागि कति आयोग बने, तिनीहरूले सहयोग कति गरेका छन्?
यो इतिहास बालकृष्ण खाँडको गृहमन्त्री हुने बेलादेखिको हाम्रो आयोगहरू र यो एउटा मिटर ब्याज अपराध नियन्त्रण सिफारिस कार्यदल भन्ने पहिला सुरु बालकृष्ण खाँडको बेलामा बन्यो, जसमा डाक्टर भीष्म कुमार भूषालले त्यसको नेतृत्व गर्नुभएको थियो सरकार पक्षबाट। अनि त्यसपछि फेरि गौरी बहादुर कार्कीको अध्यक्षतामा मिटर ब्याज तथा ठगी विरुद्ध भनेर एउटा आयोग बन्यो। त्यसपछि अर्को आयोग तुरुन्तै अर्को जुन गृहमन्त्री रवि लामिछाने हुने बेलामा चाहिँ फेरि अर्को आयोग बन्यो, त्यसको नाम थियो मिटर ब्याज तथा ठगी सम्बन्धी जाँचबुझ आयोग 2026 भनेर। र अहिले फेरि त्यसैको चाहिँ निरन्तरता दिँदै फेरि पुनः चाहिँ अर्को आयोग बनेको छ, जसको अहिले चाहिँ आयोगको अध्यक्ष चाहिँ बाबुराम रेग्मी हुनुहुन्छ।
तपाईँहरू चाहिँ बाँके जिल्लामा पनि एउटा मिटर ब्याज विरुद्ध किसान आन्दोलन सङ्गठित रूपमा हुनुहुन्छ, यसमा कतिजना चाहिँ लाग्नु भएको छ, कतिजना हुनुहुन्छ?
यसमा यस्तो छ, हामी एउटा सरकारले अहिलेसम्म 3वटा आयोग खोल्यो। आयोगमा 3वटा आयोगमा चाहिँ एउटा निवेदन फारम भनेर लिएको छ, त्यसमा जसमा हामी सङ्गठित लगभग चाहिँ 550 एबभ हामी सङ्गठित छौँ। त्यसमा जुन हाम्रो सबै साथीहरू, पीडित साथीहरू प्रशासन कार्यालयमा दर्ता भएको नै 550 भन्दा 3वटा आयोगमा 550 भन्दा बढी छौँ हामी।
त्यस्ता पीडितहरूले सम्पर्क गर्नु पर्यो भने कहाँ छ यो ठेगाना पनि बताइदिनु न।
यो हाम्रो चाहिँ राणा चोक, नेपालगञ्ज बाँकेमा राणा चोक भन्ने ठाउँमा चाहिँ शान्ति तमाङको घरमा हाम्रो अफिस छ।